गाउँ शिक्षा वा नगर शिक्षा समिति। यो भिडियोमा गाउँ शिक्षा वा नगर शिक्षा समितिको गठन, काम, कर्तव्य, अधिकार तथा बैठक सम्बन्धी कार्यविधिका विषयमा चर्चा गरिनेछ। आउनुहोस्, गाउँपालिका वा नगरपालिका क्षेत्रभित्र सञ्चालन हुने विद्यालयको व्यवस्थापन, रेखदेख र समन्वय गर्ने कामका लागि प्रत्येक गाउँपालिका वा नगरपालिकामा देहाय बमोजिमको गाउँ शिक्षा वा नगर शिक्षा समिति रहने। गाउँपालिकाको अध्यक्ष वा नगरपालिकाको प्रमुख वा सो काम गर्न तोकिएको व्यक्ति अध्यक्ष, गाउँपालिका वा नगरपालिकाले तोकेको गाउँपालिका वा नगरपालिकाको सदस्यहरूमध्येबाट कम्तीमा एकजना महिलासहित दुईजना सदस्य, सम्बन्धित गाउँपालिका वा नगरपालिका क्षेत्रभित्र रहेका विद्यालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्षहरूमध्येबाट जिल्ला शिक्षा समितिले मनोनित गरेको एकजना सदस्य, स्थानीय समाजसेवी वा शिक्षाप्रेमीहरूमध्येबाट गाउँ शिक्षा समिति वा नगर शिक्षा समितिबाट मनोनित एकजना दलित र दुईजना महिलासहित तीनजना सदस्य, सम्बन्धित गाउँपालिका वा नगरपालिका क्षेत्रभित्र रहेका सामुदायिक तथा संस्थागत विद्यालयका प्रधानाध्यापकहरूबाट मध्येबाट सम्बन्धित गाउँपालिका वा नगरपालिकाले मनोनित गरेको कम्तीमा एकजना महिलासहित दुईजना सदस्य, सम्बन्धित गाउँपालिका वा नगरपालिका स्थित विशेष शिक्षा, समावेश शिक्षा वा स्रोत कक्षा सञ्चालन गर्ने विद्यालय वा अपाङ्गता सम्बन्धी शिक्षण संस्थाबाट प्रतिनिधित्व हुने गरी गाउँ शिक्षा समिति वा नगर शिक्षा समितिले मनोनित गरेको अपाङ्गता भएका व्यक्ति एकजना सदस्य र गाउँ शिक्षा समितिको हकमा सम्बन्धित स्रोत व्यक्ति र नगर शिक्षा समितिको हकमा सम्बन्धित विद्यालय निरीक्षक सदस्य सचिव रहने कुरा शिक्षा ऐन 2028 मा उल्लेख गरिएको छ। गाउँपालिका वा नगरपालिका क्षेत्रभित्रका विद्यालयका प्रधानाध्यापकहरू र नेपाल शिक्षक महासंघको प्रतिनिधिलाई उपदफा 1 बमोजिमको समितिको बैठकमा पर्यवेक्षकको रूपमा आमन्त्रण गरिनेछ र उपदफा 1 बमोजिम मनोनित सदस्यको पदावधि 2 वर्षको हुनेछ र गाउँ शिक्षा समितिको बैठक 3 महिनामा कम्तीमा एक पटक बस्ने व्यवस्था गरिएको छ। अब लागौं गाउँ शिक्षा समितिको काम कर्तव्य अधिकारतर्फ। बालबालिकालाई कम्तीमा प्राथमिक शिक्षासम्मको अध्ययन गराउन प्रोत्साहन गर्ने, विद्यालयमा भर्ना भएका वा नभएका बालबालिका लगायत अन्य व्यक्तिको उमेर, जात, लिङ्ग समेतको आधारमा विवरण अद्यावधिक गराइराख्ने, विद्यालयको शैक्षिक योजना सम्बन्धी अभिलेख अद्यावधिक गराइराख्ने तथा त्यस्तो योजनाको अनुगमन गरी सम्बन्धित निकायमा सुझाव पठाउने, व्यवस्थापन समितिलाई स्थानीय स्रोत साधनको पहिचान र परिचालनमा सहयोग पुर्याउने तथा विद्यालयलाई प्राप्त स्रोतको बाँडफाँड गर्ने, गरिबीको रेखामुनि रहेका परिवारको लगत राखी त्यस्ता परिवारका बालबालिकालाई शिक्षामा सहभागिता गराउन आवश्यक व्यवस्था मिलाउने, व्यवस्थापन समितिको कार्यमा समन्वय गर्ने तथा शिक्षाको गुणात्मक विकासका लागि विद्यालयको सुपरिवेक्षण र अनुगमन गरी प्रधानाध्यापक, शिक्षक लगायत व्यवस्थापन समितिलाई आवश्यक सुझाव र सहयोग गर्ने, विद्यालयमा शैक्षिक गुणस्तर वृद्धि गर्न जनचेतनामूलक कार्यक्रम, तालिम, गोष्ठी, सेमिनार तथा कार्यशाला सञ्चालन गर्ने, विद्यालयको भौतिक स्थितिको अध्ययन गरी रकम निकासाको लागि सञ्चालक समितिमा अनुरोध गर्ने, विद्यालयमा स्वच्छ शैक्षिक वातावरण कायम गर्ने, गाउँ शिक्षा योजना बनाई गाउँ परिषदबाट स्वीकृत गरी कार्यान्वयन गर्ने, सम्बन्धित गाउँ क्षेत्रभित्रका शिक्षित जनशक्तिको अभिलेख राख्ने, शिक्षकको कार्यदक्षताको आधारमा पुरस्कारको व्यवस्था गर्ने, विद्यालयको लागि आवश्यक साधन स्रोत जुटाउने र परिचालन गर्ने, विद्यालयको आवश्यकता सम्बन्धमा विद्यालयको नक्साङ्कन समेतलाई विचार गरी विद्यालय स्थापना गर्न सिफारिस गर्ने र विद्यालय स्तरीय अन्तर खेलकुद तथा अतिरिक्त शैक्षिक क्रियाकलापको विकास तथा सञ्चालन गर्ने गराउने र सोको लागि पुरस्कारको व्यवस्था गर्ने राखिएको छ। गाउँ शिक्षा समितिको गठन, बैठक तथा काम कर्तव्य अधिकार सम्बन्धी भिडियो अन्तिमसम्म हेर्नुभएको लागि धन्यवाद र अन्तिममा च्यानललाई एक लाइक, कमेन्ट र सेयर गर्न चाहिँ नभुल्नुहोला है। साथै बेल आइकनमा पनि क्लिक गर्नुहोस्।